प्रधानमन्त्री पनि आत्मअनुशासनमा बस्नुहोस्, मन्त्रीहरू पनि आत्मअनुशासनमा बस्नुहोस्, तिनै तहका सरकारहरु पनि आत्मअनुशासनमा बस्नुहोस्, नागरिकहरू पनि आत्मअनुशासनमा बस्नुहोस्। धर्मका नाममा दियो, भगवानको नाममा दियो, त्यसमाथि पनि चाहिँ लोभ राख्ने, लालच राख्ने, त्योभन्दा ठुलो दुराचार केही हुन सक्छ? मानिसहरूलाई विश्वास जगाउने हो भनेदेखि यो क्षेत्रका लागि मानिसहरूले दान दातव्यका लागि मानिस तत्पर भएर बसेका छन्। किनभने धार्मिक भाव र सांस्कृतिक भावले पनि आत्मअनुशासनको कुरा गर्छ, लोकतन्त्रले पनि आत्मअनुशासनको कुरा गर्छ। आफ्नो धर्मका प्रति हामीलाई फर्किनका लागि, आफ्नो संस्कृतिका प्रति फर्किनका लागि हामीले एउटा वातावरण बनाएको छ। मस्टो देवता चाहिँ त्यहाँको शक्तिशाली देवताको रूपमा मानिन्छ। छत्रहरू बदल्छु भन्नुहुन्छ उहाँ, सुनको बनाइदिन्छु भन्नुहुन्छ। यो क्षेत्रमा त्यस्तो संस्थागत सङ्गठित समाज भएन। सङ्गठित हिसाबले समाज निर्माण गरौँ र सबै सञ्चार माध्यमहरूमा यो पत्रकार समाजले यो क्षेत्रलाई राम्रो गरी अगाडि बढाउँ, व्यवस्थित ढङ्गले अगाडि बढाउँ र एकरूपता आउने गरी अगाडि बढाउँ, एउटै भाव, एउटै भावना, एउटै प्रयत्न, एउटै उद्देश्यका साथ अगाडि बढाउँ भन्ने उद्देश्यले यो स्थापित भएको छ र यो आफ्नो उद्देश्यमा सफल हुनेछ। अनौपचारिक रूपमा काम गर्दै गर्नुभएको भए पनि औपचारिक रूपमा यसको शुभारम्भपछि यसलाई अझ व्यवस्थित गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले एक प्रकारको पुनर्जागरण नै सुरु भएको मलाई त्यस्तो अनुभूति भएको छ। ठाउँ ठाउँमा गुरुकुलहरू खुल्न थालेका छन्, जसले गर्दा हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो दर्शन, हाम्रो साहित्य, हाम्रो ज्ञान, हाम्रो विज्ञानलाई मानिसहरूले अब फेरि त्यतापट्टि फर्किनुपर्छ, त्यसको मर्म अनुसार हामी चल्नुपर्छ। त्यसो भयो भने मात्रै समाज सभ्य हुँदो रहेछ, सुन्दर हुँदो रहेछ, सुखी हुँदो रहेछ, शान्त हुँदो रहेछ भन्ने एउटा भावना पलाएको देख्छु मैले। ठाउँ ठाउँमा मन्दिरहरू बन्न थाल्नु, स्थानीय तहकै स्थानीय समुदायकै प्रयत्नमा गुम्बाहरू पुनर्निर्माण हुन थाल्नु, गुम्बाहरूले नयाँ नयाँ रूप स्वरूपहरू प्राप्त गर्न थाल्नु, त्यसरी नै मस्जिद लगायतका जति पनि धार्मिक प्रतिष्ठानहरू छन्, धार्मिक केन्द्रहरू छन्, ती धार्मिक केन्द्रहरूमा एक प्रकारको पुनर्जागरणको युग नै सुरु भएको जस्तो लाग्छ। कतिपय धर्मले गर्दा हाम्रो स्वधर्ममाथि अतिक्रमण भयो कि भन्ने चर्चा पनि चलिरहेका बेला यस्तो पुनर्जागरणले आफ्नो धर्मका प्रति हामीलाई फर्किनका लागि, आफ्नो संस्कृतिका प्रति फर्किनका लागि हामीले एउटा वातावरण बनाएको छ। वास्तवमा धर्मको रक्षा गर्ने, संस्कृतिको रक्षा गर्ने कुनै राज्य अथवा राज्यको कानुनले मात्रै गर्दैन, त्योभन्दा बढ्ता समुदायको आफ्नो जागृतिले गर्छ। हामी आफै मन्दिरका प्रति आस्था राख्न थाल्यौँ, हामीले सम्पदाका प्रति आस्था राख्न थाल्यौँ, हाम्रो आफ्नो जुन संस्कार छ संस्कृतिका प्रति आस्था राख्न थाल्यौँ। यो जोगाउनका लागि हामीले प्रयत्न गर्न थाल्यौँ भने जनमानसबाटै आम रूपमा यो चाहिँ जोगिएर जान्छ, यो सुदृढ भएर जान्छ, बलियो भएर जान्छ। कहीँ पनि मेरो सभ्यता र संस्कृतिलाई जोगाउनका लागि मैले कानुनको धारा अथवा संविधानको धारा हेरेर मात्रै हुँदैन। त्योभन्दा महत्त्वपूर्ण कुरा मेरो आफ्नो जीवनशैली, मेरो आफ्नो जीवन पद्धति, मेरा आफ्ना व्यवहारहरू, मेरा सत्कर्महरू, मेरा सदाचारहरू त्यसले निर्धारण गर्छ। त्यसैले यो एउटा भावना व्यापक रूपमा उठेको देख्छु म अहिले देशभरि जहाँ पनि पुग्दा। यद्यपि राज्यसँग त्यत्रो सम्पत्ति, त्यत्रो धेरै पुँजी छैन यतिखेर, जसले गर्दा मन्दिरमा लगाउन सकौँ, गुरुकुलहरूलाई अगाडि बढाउन सकौँ, त्यस्तो धेरै चाहिँ छैन। तर पनि मानिसहरूमा एउटा आस्था यसरी जागृत भएर आएको छ कि मलाई अस्ति भर्खरै बझाङको मस्टा गाउँपालिकाको अध्यक्ष आउनुभएको थियो। त्यो मस्टा गाउँपालिकाको नाम किन हो भने हाम्रो सुदूरपश्चिम र कर्णालीमा धेरैजनालाई थाहा छ, मस्टो देवता चाहिँ त्यहाँको शक्तिशाली देवताको रूपमा मानिन्छ। मेरो आफ्नै पनि कुलदेवता मस्टाका भाइहरू मध्येमा दाडे मस्टो जो दाँत निस्केको, दुधे मस्टो चाहिँ दुधसँग सम्बन्धित मेरो आफ्नो कुलदेवता हो। त्यो मस्टा गाउँपालिकाको नामै मस्टा किन रह्यो भने त्यहाँ ढडाड मस्टो भन्ने छ, शक्तिशाली मस्टो, मस्टोहरूको पनि मस्टो त्यति शक्तिशाली छ।
अनि त्यहाँको गाउँपालिकाको अध्यक्षले भन्नुभयो 1.5 महिना पहिले उहाँहरूले मस्टोको मन्दिर, ढडाण मस्टोको मन्दिर बनाउँछौँ भनेर चाहिँ उहाँहरूले सूचना जारी गर्नुभयो र सहयोग माग्नुभयो। बझाङ यसै पनि 76औं 77औं गरिब जिल्ला, त्यसमाथि मस्टा गाउँपालिका झनै चाहिँ पछाडि परेको जिल्ला के अरे पालिका छ, त्यो पनि मलाई राम्रो गरी थाहा छ, अझ विकट छ। 1.5 महिनाको सूचनामा त्यहाँका मानिसहरूले आस्थापूर्वक पत्रम पुष्पम चाहिँ लगाउँदाखेरि पनि 2 करोड रुपियाँ जम्मा भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म आश्चर्यचकित भएँ। वास्तवमा त्यति पछाडि परेको ठाउँ जहाँका मानिसले धेरै कमाइ धमाइ गरेकै छैनन्, कुनै त्यस्तो उद्योग धन्दा गर्ने व्यापारी पैसा भएको मान्छे कोही पनि छैन, सामान्य सर्वसाधारणहरू भएको ठाउँमा 2 करोड 1.5 महिनाको बिचमा जम्मा भयो भनेर सुन्दा म आश्चर्यचकित भएँ। र अहिले त्यस्ता अभियानहरू थुप्रा ठाउँमा चाहिँ चलिरहेको देखिन्छ। यहाँ पशुपतिमा हिजो मात्रै हामीले महाशिवरात्रि आज बिहानसम्म पनि थियो, सम्पन्न गऱ्यौँ। यहाँ दान गर्ने मान्छेहरूको यहाँ हिजो चाहिँ निःशुल्क भोजन गराउने सन्दर्भमा म गर्छु, मैले गर्न पाऊँ, कहीँ पनि हामीले चाहिँ यहाँ सदुपयोग गरेका छौँ भन्ने मात्रै इम्प्रेसन दिने हो। सदुपयोग गरेको कुराको चाहिँ हामीले चाहिँ यदि मानिसहरूलाई विश्वास जगाउने हो भनेदेखि यो क्षेत्रका लागि मानिसहरूले दान दातव्यका लागि मानिस तत्पर भएर बसेका छन्। अस्ति भर्खरै गोवाको एकजना मन्त्री आउनुभएको थियो, विश्वदीप राणे, उहाँको बुवा पनि धेरै वर्ष मुख्यमन्त्री हुनुभएको रहेछ त्यहाँ। उहाँ म सुनदान गर्न चाहन्छु भन्नुहुन्छ। यहाँ सुनदान के प्रयोजनका लागि भन्दा के उद्देश्यले भन्दा उहाँको आमालाई क्यान्सर रहेछ, आमाको इच्छा चाहिँ पशुपतिमा गएर सुनदान गर भन्ने रहेछ। अनि उहाँले प्रस्ताव के गर्नुभएको छ भने त्यो शिवलिङ्गको माथि भएका छत्रहरू, 5वटा छत्र अनि मुख्य छत्र छैटौँ छत्र, त्यो छत्रहरू चाहिँ अब अलिक पुरानो भयो, पुरानो भएपछि बदल्नु पर्यो, त्यो छत्रहरू बदल्छु भन्नुहुन्छ उहाँ, सुनको बनाइदिन्छु भन्नुहुन्छ। अनि बाहिर बसाहाको चाहिँ मा सुनको जलप, त्यो 2, 3, 4 पत्र जलप लगाएपछि मात्रै बसाहा चाहिँ सुनको जलपले मोडिने रहेछ, त्यो गरिदिन्छु भन्नुहुन्छ। त्यसका लागि कति सुन, 12-13 केजी उहाँको इस्टिमेट त्यस्तो छ। म गर्छु भन्नुहुन्छ, हामीसँग त्यो लिने कानुन कार्यविधि पनि छैन, त्यसलाई कसरी पारदर्शी बनाउने भन्ने पनि अप्ठ्यारो छ। त्यसैले अस्ति भर्खरै हामीले एउटा समिति बनाएका छौँ, एउटा कार्यविधि पनि बनाऊँ। कसैले दान दिन्छ भने किन नलिने, यो धर्मका नाममा संस्कृतिका नाममा किन नलिने र त्यसलाई सदुपयोग किन नगर्ने? अर्कोले दिएको दान त्यो पनि धर्मका नाममा दियो, भगवानको नाममा दियो, त्यसमाथि पनि चाहिँ लोभ राख्ने, लालच राख्ने त्योभन्दा ठुलो दुराचार केही हुन सक्छ? भगवानले राम्रो कुराको आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ भनेर भगवानका अगाडि पुगेर ढोक चाहिँ गर्ने, मलाई राम्रो गरिदिनुहोस् भनेर, अनि मलाई राम्रो गरिदिनुहोस् भनेर गर्न सक्नुहुन्छ भगवानले भन्नेले फेरि त्यही भगवान कहाँ गएर नराम्रो गर्न खोज्यो भने त्यो चाहिँ भगवानले देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो नराम्रो पनि देख्नुहुन्छ। त्यसैले राम्रो गर्ने उद्देश्यले भगवान कहाँ जाने हो, नराम्रो गर्ने उद्देश्यले गयो भने त्यो भगवानले देख्नु भएको हुन्छ, त्यसको नराम्रो धेरै ठुलो भोलि त्यसको मूल्य चुकाउनु पर्छ भन्ने ढङ्गले पनि सोच्नु पर्यो। त्यो हिसाबले एउटा कार्यविधि बनाऊँ र चाहिँ त्यस्तो हुन्छ भने गरौँ पारदर्शी ढङ्गले भन्ने हामीले निर्णय गरेका छौँ, छलफल भएको छ। मैले यो किन भने यसका लागि मानिसहरू तत्पर छन्, तयार छन्। खालि विश्वास के जगाउनु पर्यो भने यो दुरुपयोग हुँदैन, यो सदुपयोग हुन्छ, यति विश्वास जगाउन सक्नु पर्यो। यो सबै विषयमा चाहिँ धार्मिक सांस्कृतिक पत्रकार समाजले नेतृत्व गर्नेछ भन्न चाहन्छु। म अहिले सञ्चार माध्यमहरूलाई कुनै आरोपित गर्न खोजेको त होइन, लेख्नुहोस् समाचारहरू, किनभने एउटा दबाब समूहको काम हो सञ्चार जगतको, खबरदारी गर्ने काम हो सञ्चार जगतको, राज्यको चौथो अङ्ग हो सञ्चार जगत। तर सञ्चार जगतले लेख्दै गर्दा तथ्य र प्रमाणका आधारमा लेखे कि यसै चाहिँ मनगणन्ती कुरा लेखे, कुनै किसिमको चाहिँ उद्देश्यले चाहिँ लेखे, गलत उद्देश्यले राखे भनेर लेखे भन्ने कुराको चाहिँ पटक पटक परख गर्नुहोस्। कोही पनि मैले बोल्दै गरेको कुरा, मैले अहिले बोल्दै गरेको कुरा मैले तथ्यमा बोलेँ, तथ्याङ्कमा बोलेँ, सत्यमा आधारित भएर बोलेँ भने मेरो यो बोलीको मूल्य हुन्छ। जब मैले तथ्याङ्क बोल्दिनँ, मैले जब तथ्य बोल्दिनँ, सत्य बोल्दिनँ, तोड मरोड गरेर मैले बोल्छु, मैले चाहिँ आफ्नो कुनै निहित स्वार्थका लागि बोल्छु भने मेरो यो बोलीको मूल्य पनि हुँदैन। सञ्चार जगतले पनि आफ्नो विश्वसनीयता स्थापित गर्नका लागि कुनै सञ्चार जगतलाई मान्छेले विश्वास गर्छन्, ए यसले लेखिसकेको चाहिँ होला भन्छन्, कुनैलाई चाहिँ ए यो फाल्तु भनिदिन्छन्। किन भन्छन् भने त्यही विश्वसनीयता हो। त्यो विश्वास गरिएको सञ्चार माध्यमले के भन्छ भनेदेखि उसले चाहिँ तथ्यका भरमा, सत्यका भरमा लेख्न कोसिस गर्छ, पुष्टि गर्छ आफ्नो समाचारलाई। एउटाले के गरिदिन्छ भने मनगणन्ते ढङ्गले कहाँबाट कसले कता लगाइदिया हुन्छ लेख्छ। त्यसैले सञ्चार जगत भनेको चाहिँ विश्वसनीयता स्थापित गर्ने यो जगत हो, जसले चाहिँ सरकारलाई समुदायलाई जोड्ने, सरकारलाई दबाब दिने, समुदायलाई जागृत गर्ने यो काम गर्छ। र यसमा चाहिँ धार्मिक सांस्कृतिक पत्रकार समाजले अरू समाजहरूभन्दा, अरू सेक्टरभन्दा म धर्मसँग सम्बन्धित चाहिँ सेक्टरको पत्रकार हुँ, म संस्कृतिसँग सम्बन्धित सेक्टरको पत्रकार हुँ भन्ने हिसाबले आफूलाई थप विश्वसनीय बनाउनुहोस्। थप विश्वसनीय बनाउने कुराले चाहिँ अरूलाई पनि उत्प्रेरित गर्छ भन्ने म ठान्छु। र यो मलाई हिजो राष्ट्रपतिसँग भित्र दर्शन गराउने जुन हाम्रो राज्यको प्रोटोकल हो त्यहाँ जानु पर्यो, केही समय लाग्यो भने राष्ट्रपति आउँदाखेरि त्यहाँको चाहिँ दर्शन गर्ने ठाउँहरूको चाहिँ रुटै तय भएको हुने रहेछ। मैले छिटो गरौँ छिटो गरौँ म आत्तिरहेको थिएँ, समय धेरै लाग्यो। अस्ति प्रधानमन्त्रीले पनि हेर्न दर्शन गर्न पनि खोज्नुभयो, अस्ति बेलुका प्रधानमन्त्री आउनुभयो। मलाई के अनुभूति भयो भनेदेखि त्यत्रो भिडभाड छ, मान्छे साँच्ची नै लाइन लागेर बसेका छन्, बडो अप्ठ्यारो छ। तर पनि मलाई खुसी के कुरामा लाग्यो भने कसरी त्यस्तो अपशब्द बोलेन। अहिले चाहिँ यो के भने समूह भेट्यो, 4 मान्छे भेट्यो, 10 मान्छे भेट्यो भने एक्लै एक्लै भेट्दाखेरि बडो शिष्ट मान्छे पनि 10 मान्छे देख्यो भने त्यो उसले चाहिँ उत्तेजित भएर आक्रोशित भएर बडो क्रान्तिकारी हुने खालको प्रवृत्ति छ अहिले। राम्रो होस् नराम्रो होस् आफूलाई सो गर्ने, प्रकट गर्ने त्यो प्रवृत्ति छ। तर यो यहाँ चाहिँ मानिसहरूले चाहिँ राम्रो रेस्पेक्ट गरेको, राम्रो चाहिँ सम्मान गरेको अथवा चाहिँ राम्रो किसिमले चाहिँ श्रद्धा भाव प्रकट गरेको देखेँ मैले। राष्ट्रको चाहिँ प्रमुख आउँदा, सरकारको प्रमुख आउँदाखेरि त्यो देखेँ। त्यसबाट मलाई के फिलिङ भयो भने यस्तो भिडभाडमा मानिसहरू किन चाहिँ यो उत्तेजित हुने अहिलेको विकृति बढेको बेला किन गरिरहेको छैनन् भन्दा यहाँ आउने मान्छे चाहिँ धार्मिक भावले आउने मान्छे हो। यहाँभित्र जो मान्छे आउँछ दर्शनका लागि आयो, लाइन लाग्यो, धेरै बेर कुर्यो, बस्यो, धार्मिक भावले आउँछ। त्यसैले धार्मिक भाव भन्ने कुरा केवल शक्ति छ, भगवानसँग शक्ति छ, त्यो शक्ति प्राप्त हुन्छ, त्यसबाट मैले आशीर्वाद प्राप्त गर्छु, फल प्राप्त गर्छु सँग मात्रै सम्बन्धित छैन। यो धार्मिक भाव भनेको, सांस्कृतिक भाव भनेको यो चाहिँ आत्मअनुशासनसँग सम्बन्धित छ, यो सदाचारसँग सम्बन्धित छ, यो सत्कर्मसँग सम्बन्धित छ, सत्मार्गसँग सम्बन्धित छ। त्यसकारण यो चाहिँ यो अनन्तकालसम्म सधैँ मानव सभ्यता रहेसम्म धार्मिक भाव जोगाइरहनुपर्छ, जसले गर्दा हामीलाई चाहिँ आत्मअनुशासनमा लिएर जान्छ। अर्को कुरा, हामी लोकतान्त्रिक शासन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने भनेको पनि धार्मिक भावले हो, सांस्कृतिक भावले हो भन्ने लाग्छ मलाई। किनभने धार्मिक भाव र सांस्कृतिक भावले पनि आत्मअनुशासनको कुरा गर्छ, लोकतन्त्रले पनि आत्मअनुशासनको कुरा गर्छ। कानुनी राज्य त हामी भन्छौँ, तर कानुनी राज्य सञ्चालन गर्ने क्रममा चाहिँ सधैँ लट्ठी लिएर हामी घुम्दैनौँ, सधैँ बन्दुक लिएर बन्दुकभित्र गोली चाहिँ भरेर हिँड्दैनौँ हामी। लोकतन्त्रमा चाहिँ सकेसम्म लट्ठीको कम प्रयोग होस्, सकेसम्म कानुनको कम प्रयोग होस्, सकेसम्म बन्दुकको कम प्रयोग होस्, हिंसाको कम प्रयोग होस्, हिंसा राज्यले पनि नगरोस्, हिंसा चाहिँ नागरिक तहबाट पनि नहोस्। त्यहाँ के होस् त भन्दा आत्मअनुशासनले सबै कुरा निर्धारण गरोस्। प्रधानमन्त्री पनि आत्मअनुशासनमा बस्नुहोस्, मन्त्रीहरू पनि आत्मअनुशासनमा बस्नुहोस्, तिनै तहका सरकारहरू पनि आत्मअनुशासनमा बस्नुहोस्, नागरिकहरू पनि आत्मअनुशासनमा बस्नुहोस्। सबै आत्मअनुशासनमा बसियो भने त्यो लोकतन्त्र बल्ल सफलीभूत हुन्छ। आज लोकतन्त्र फस्टाएका जति पनि देशहरू छन्, जति पनि देशहरूमा लोकतन्त्रका कारणले चाहिँ त्यहाँ समृद्धि प्राप्त भएको छ, समृद्धि मात्रै होइन ह्याप्पिनेस प्राप्त भएको छ, खुसी प्राप्त भएको छ, ती देशहरूमा फर्केर हेर्दा त्यहाँ आत्मअनुशासनमा छ। हामी कतिपय देशमा जाँदा पुलिसलाई सडकमा देख्दै देख्दैनौँ। यहाँ ट्राफिकले ठाउँ ठाउँमा लाइसेन्स माग्नुपर्छ, ट्राफिक नै देखिन्न सडकमा। हाम्रोभन्दा दसौँ गुणा बढी चाहिँ गाडी चल्ने सिटीहरूमा, ती महानगरहरूमा हामी देख्दैनौँ ट्राफिक, किनकि ट्राफिक त्यहाँ उभिनै पर्दैन कि चालक आफै ट्राफिकको भूमिकामा, चालक आफैले थाहा पाउँछ कि ट्राफिक नियम के हो, मैले पालन गर्न पर्छ पर्दैन, कहाँनिर के हो, कहाँनिर रातो बत्ती बल्छ, कहाँ रोकिनुपर्छ, कहाँ पार्किङ गर्नुपर्छ, कहाँ मिल्दैन, त्यहाँ ट्राफिक चाहिँदैन। ड्राइभर आफै, गाडीको चालक आफै जब ट्राफिकको भूमिकामा पनि म छु भन्ने जिम्मेदारी बोध गर्छ भने त्यहाँ ट्राफिक चाहिँदैन, प्रहरी देखिँदैन, प्रहरीले हुल हुज्जत गर्नु पर्दैन, सिटी लगाउनु पर्दैन। यहाँ मैले अस्ति त्यहाँ कार्यक्रममा आएको बेला भने पशुपति क्षेत्रभित्र, कम्तीमा पशुपति क्षेत्रभित्र आउने कोही पनि मानिसले कुनै पनि प्रकारको पूजा गर्ने गरी आओस्, प्लास्टिक नफालोस्, फुलपत्र नफालोस्, आफूले जे जे गर्छ प्लास्टिकमा उठाएर लगेर डस्टबिनमा फालोस्, भए जतिको फोहोर आफैले लगेर चाहिँ उसले व्यवस्थापन गरोस्। यहाँ सरसफाइको काम चाहिँ 80% काम सरसफाइको काम गर्नै पर्दैन। त्यो आत्मअनुशासनको कुरा हो। त्यसैले आत्मअनुशासनको बाटोमा जानका लागि धार्मिक भावको जरुरी छ, लोकतान्त्रिक भावको जरुरी छ। यो लोकतान्त्रिक भाव र धार्मिक भाव मलाई लाग्छ यी उस्तै उस्तै चाहिँ कुरा हुन्, किनकि दुईटैले आत्मअनुशासनको कुरा गर्छन्, दुईटैले सदाचारको कुरा गर्छन्, दुईटैले नैतिकताको कुरा गर्छन्, सच्चरित्रताको कुरा गर्छन्। त्यो हिसाबले चाहिँ हामीले यसलाई बुझ्नुपर्छ र त्यसरी नै अर्थ्याउनुपर्छ। धार्मिक सांस्कृतिक पत्रकार समाजले यो माहौल बनाउने, जागृति ल्याउने काम गर्नेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। यो पत्रकार समाजले चाहिँ समाजलाई पनि, समुदायलाई पनि, अरू पत्रकार जगतलाई पनि यो बाटो देखाउन सकोस्, त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपालको सदस्यताको लिँदै गर्दा यो शपथसँगै खानुपर्छ कि मेरो पत्रकारिता धार्मिक र सांस्कृतिक भावभन्दा बाहिर जाने छैन। धार्मिक र सांस्कृतिक भावलाई सर्वोपरि राखेर मैले मेरो आफ्नो पत्रकारिता गर्नेछु, जनतालाई सुसूचित गर्नेछु, सरकारलाई, अथोरिटीलाई सचेत गराउनेछु भन्ने कुराको कसम खाएर मात्रै यसको सदस्य हुने र त्यही अनुसारको क्रियाकलाप गर्ने काम गर्नुपर्छ। त्यो गर्नुहुनेछ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै समाजको पूर्ण सफलताको कामना गर्न चाहन्छु। समाजका माध्यमबाट मुलुकले, मुलुकवासीले लाभ प्राप्त गर्नेछन्, जागृति र जागरणको एउटा वातावरण सिर्जना हुनेछ भन्ने कुराको विशेष अपेक्षा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।